अहिले पनि म कम्युनिस्ट विचारधाराबाटै ओतप्रोत भएको व्यक्ति हो, सुन्नु न।
तर गाली पनि कम गर्नुहुन्न नि तपाईँ त।
तर त कुन कम्युनिस्ट भन्दाखेरि नेपालमा यदि कोही कम्युनिस्ट थिए र छन् भनेदेखि
अभियन्ताहरू भटाभट पार्टी समाउन थालेका छन्, तपाईँ चाहिँ कुन पार्टी समाउने हो, कतातिर जाने हो तपाईँ?
म त जोरपाटीतिर जान्छु होला हौ जनकजी,
आफू पनि जनताको सेवा गर्नुपर्छ भन्ने लागेको छैन?
लागेको छ।
केमा उठ्ने त?
अब प्रचण्डले यहाँ चाहिँ के भयो त भन्दाखेरि प्रचण्डको चाहिँ त्यो एजेन्डा हाबी भयो, प्रचण्डलाई भोट हाल्नु पर्यो। होइन भनेदेखि चाहिँ नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापित गरौँ भन्ने चाहिँ मान्यता हो आम नेपाली जनताको भनेदेखि त राजेन्द्र लिङ्गदेनलाई चाहिँ छान्नु पर्यो भन्ने कुरा मेरो हो कि। यसमा म दायाँ बायाँ कहीँ कतै केही छैन। एमालेलाई भोट किन दिने? ठुलो पार्टी बनायो भने पाटा फुटाउँदो रहेछ होइन, अथवा चाहिँ तपाईँको चाहिँ सदन चाहिँ के छ विघटन गर्दो रहेछ। अब अलिक ठिक्कको सानो चाहिँ प्रतिपक्षमा पुग्ने गरी भोट हालौँ न त भनौँ भने पनि सदन चल्न नदिने रहेछ। मैले यसलाई किन भोट हाल्ने भन्ने कुरो पनि त आयो नि त।
ए ए त्यो रमाइलो किस्सा रहेछ।
होइन, रमाइलो किस्सा छ, आखिर हुन पनि हो। अन्त सदन चल्न त दिएको थिएन होइन। अनि फेरि के छ भने सदन चाहिँ चलेको छैन अरे, सदन अवरोध भयो भनिरहेको छन्। एमसिसी चाहिँ त्यही अवरोध भएको सदनबाट पास हुँदो रहेछ। भनेपछि यो सदन चाहिँ कस्तो? देश र जनताको पक्षमा काम गर्नको लागि चाहिँ अवरोध हुने, विदेशी मालिकका चाहिँ नि अब काम चाहिँ नि सदनबाट चाहिँ पास गर्नु पऱ्यो भने केही पनि नहुने।
ए त्यसले केही अवरोध नहुने त्यसले।
अब गठबन्धन भनिरहेछन् होइन एक थरीले। अब ओलीले चाहिँ कोहीसँग म मिल्दिनँ भने पनि चाहिँ कहिले धवल शमशेरको चाहिँ उसमा अब चरणमा चाहिँ पुगिराखेको देख्छु, कहिले चाहिँ राजेन्द्र लिङ्गदेनलाई गाली गर्दै गरे पनि देख्छु।
ए
तर प्रश्न मैले फेरि आज पनि भनिदिन्छु, यदि चाहिँ नि केपी शर्मा ओलीले ठुलो पल्टेर राजेन्द्र लिङ्गदेनलाई अवमूल्यन गर्ने हो भने नि त्यो क्षेत्रबाट चुनाव जितेर देखाउन म चुनौती दिन्छु।
जित्दैनन् ओलीले चुनाव त्यसो भए।
हेरौँ न, हेरौँ न,
त्यसो भए राप्रपासँग गठबन्धन गर्नुपर्छ ओलीले।
उपाय के त?
तर एक्लै लड्छौँ हामी त केन्द्रीय स्तरमा अथवा देशव्यापी रूपमा कतै कसो नेकपा एमाले एक्लै बलियो छ भन्छ नि त।
लडेर देखाए भइगयो नि। होइन, केपी ओलीको सुन्नु न, 2047 सालदेखि लगातार मैले केपी शर्मा ओलीका चाहिँ कुराहरू सुनेको छु, भाषण सुनेको छु होइन। अनि उहाँले जे बोल्नु भएको छ एउटा पनि पुरा गर्नुहुन्न। उहाँले बोल्ने मात्रै काम हो कि गफाडीको काम बोल्ने हो। अनि यस्ता गफाडीका कुरा त सुन्नुहुन्छ तपाईँ, पत्याउनुहुन्छ? चर्चा परिचर्चा त यस्तै कलाकार, किनभने नेता जति गनाइसके जनताले नेतालाई दिँदैनन्। त्यसो भए उनीहरूले खोज्नु पऱ्यो नि त, ऱ्यापर खोज्नु पऱ्यो, कलाकार खोज्नु पऱ्यो, पत्रकार खोज्नु पऱ्यो। यस्तै कहाँ कहाँ को को छन् त अलिकति छवि चाहिँ होइन धमिल नभएका, त्यो हिसाबले पनि दलहरूले चाहिँ खोज्नु स्वाभाविक हो। तर अब मलाई जहाँसम्म लाग्छ र राजनीतिक दलभन्दा इतरका चाहिँ व्यक्तिलाई ठुला भनिएका तथाकथित दलहरूले टिकट दिनु भनेको चाहिँ एउटा सन्देश चाहिँ दिया हो है।
जस्तो ओलीले अस्ति लखन थापा मगरलाई पहिलो नेपालको शहीद होइन भने के छ यसको धारणा यसबारे?
होइन, ओली हो, यही त भन्दैछु त। ओलीले के भन्छन् एकपल्ट त।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। आज मसँग कुराकानी गर्नको लागि डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीराम सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अब स्थानीय तहको निर्वाचन एकदमै नजिक आइसकेको छ होइन, अभियन्ताहरू भटाभट पार्टी समाउन थालेका छन्, तपाईँ चाहिँ कुन पार्टी समाउने हो, कतातिर जाने हो तपाईँ?
म त जोरपाटीतिर जान्छु होला हौ जनकजी।
कस्तो जोरपार्टी भन्नुभयो? म त ठाउँको कुरा गरेँ होइन, दलको कुरा गरिरहेको छु।
होइन, अब यो तपाईँले जसलाई चाहिँ नि जुन चाहिँ नि हिसाबले चाहिँ दलको कुरा गर्नुभयो, जसलाई चाहिँ राजनीति चाहिँ तपाईँको दल सम्झिराख्नु भएको छ होइन, यी दल हुन् जस्तो लाग्छ तपाईँलाई?
के दैनी दलाल?
यी दलाल हुन्। विशुद्ध चाहिँ नि आफ्नै मातृभूमिलाई बलात्कार गरेर सोखलनबाट चाहिँ नि आनन्द सन्तुष्टि लिने अपराधीहरूको ग्याङलाई नेपालमा दल वा पार्टी भनिन्छ होइन। अनि यी अपराधिक गतिविधिमा संलग्न भएका दलहरूमा म किन लाग्ने ल भन्नुहोस् त। त्यो भए हुनाले जोरपाटी चाहिँ मैले कुन हिसाबले भने मेरो चाहिँ नि मावली हजुरबा हुनुहुन्छ कि जोरपाटीमा घर छ, निकै चाहिँ नि वृद्ध अवस्था हुनुहुन्छ, कमल जङ्गली आचार्य भनेर पनि चिनिन्छ उहाँलाई। उहाँ चाहिँ पूर्वमा अब अलिकति साहित्य क्षेत्रमा उहाँको नाम नै राम्रै नाम छ है। र यसो जानुपर्छ आफूभन्दा अग्रजसँग।
भनेपछि कुनै पार्टीतिर जानुहुन्न तपाईँ, जोरपाटीतिर चाहिँ जानुहुन्छ।
र तपाईँले अर्को विचार गर्नुहोस्, ठ्याक्कै उहाँ चाहिँ यो बाँसको झ्याङमा तामा पलाउँछ भने जस्तै जीवन आचार्य भन्ने नाम सुन्नुभयो होला तपाईँहरूले होइन। युवा अवस्थामै उहाँ बिते पनि उहाँको पनि चाहिँ तपाईँको कालजयी चाहिँ कृतिहरू चाहिँ नेपालको साहित्य आकाशमा छोडेर जानुभएको छ। त्यो हिसाबले मैले जोरपाटी भने हो। यो काङ्ग्रेस पार्टी, भाङ्ग्रेस पार्टी होइन, यी कम्युनिस्ट पार्टी, सम्युनिस्ट पार्टी, यी चाहिँ यिनीहरूको चाहिँ यी आलु पार्टी, भेन्डा पार्टीहरू यिनीहरू कुहिएर सडेरै जान्छन् होइन। त्यसो भए हुनाले यस्तो उसमा मलाई सरोकारको विषय चाहिँ छैन।
तपाईँ अब निर्वाचन आइसकेको छ, भोट त हाल्नुहुन्छ होला नि, कसलाई भोट हाल्ने हो तपाईँले?
जसलाई हाले पनि उही मलाई नै लात हाने भनेर चाहिँ भन्नु पर्यो। आफूले आफूलाई चाहिँ तपाईँको अपमान गर्नको निमित्त चाहिँ नि लाइसेन्स चाहिँ तपाईँको नवीकरण गर्ने चाहिँ चुनाव हो कि हो। त्यसो भए हुनाले यो चुनावको चाहिँ पक्षमा म छुइनँ, अवस्था त्यो हो। त्यसो भए हुनाले कसलाई जसलाई दिए पनि एउटै हो होइन। अब मेरो त चाहिँ तपाईँको कस्तो छ भने दमक नगरपालिकामा चाहिँ नि अब म त्यहाँको मतदाता है,
त्यहाँ जानुहुन्छ निर्वाचनमा तपाईँ जान त?
होइन जाने नजानेसँग सरकारको विषय नि गए कि नगए कि अनि यस्तो छ।
टुङ्गो लागेको छैन।
अब तपाईँको चाहिँ चुनावै भयो भने म त्यहाँ गइसकेपछि अब सबै चाहिँ आफन्त हुनुहुन्छ त्यहाँ। जस्तो एमालेबाट अहिले तपाईँको चाहिँ चर्चामा आएको नाम भनेको त्यहाँ चाहिँ तपाईँको चाहिँ नि गीता अधिकारी हुनुहुन्छ एमालेबाट, अब उहाँ गुरुआमा मेरो। र त्यसै गरी चाहिँ अर्को नाम चाहिँ सुनेको छु त्यहाँ राप्रपाबाट रामकुमार थापा, छिमेकी दाई हो मेरो। र नेपाली कङ्ग्रेसबाट तपाईँको प्रकाश प्रसाईको नाम आइरहेछ, उहाँ पनि दाजु नै हो छिमेकी दाई। र अर्को चाहिँ माओवादी केन्द्रबाट चाहिँ गगनपुरीको नाम फेरि आइरहेछ, अब छिमेकी भाइ हो। अब मैले चाहिँ भन्दैछु त स्थानीय ठाउँ हो होइन, सबै आफन्त चाहिँ नि तपाईँको चाहिँ नातागोताभित्रकै होइन, त्यो हुनुहुन्छ।
सबै आफन्त रहेछ नि तपाईँको।
अब मैले कसलाई चाहिँ भोट दियो भन्नु, कसलाई चाहिँ नदिए भन्नु, ल भन्नुहोस् त।
त्यसो भए निर्वाचन दिन तपाईँ सुतेर बस्नुहुन्छ क्या हो? बडो कन्फ्युजन भएर।
होइन यो होइन भन्दैछु त मैले कसलाई चाहिँ अब होइन समर्थन गर्नु, कसको विरोध गर्नु, किनभने मेरो लागि त सबै चाहिन्छ होइन।
चाहिन्छ एकैचोटि सबैलाई भोट हाल्न नि नमिल्ने फेरि होइन,
त्यो चाहिँ मिल्दो रहेछ, त्यो चाहिँ गरौँ कि क्या जस्तो लाग्दैछ।
तर बदर हुन्छ नि त फेरि।
अनि सदर भयो कि बदर भयो कि
ए मतलब छैन केही पनि। ए जस्तो नि डिलीराम सर, अहिलेको निर्वाचनमा चाहिँ तपाईँले एउटा डायलग अलिकति भाइरल भएको थियो, तपाईँले अब दुईवटा पार्टी कि राप्रपालाई हाल्नु पऱ्यो कि यो व्यवस्था मन पराउने नि कि माओवादी केन्द्रलाई प्रचण्डलाई हाल्नु पऱ्यो भन्नुभएको थियो, के हो तपाईँको विचार? अहिले पनि त्यसैमा हो कि फरक हुनुभएको छ कि के छ तपाईँको विचार छ?
प्रश्न हौँ है। जसको चाहिँ नि तपाईँको चाहिँ विचार हाबी हुन्छ नि उसैलाई चाहिँ जनताले चाहिँ छान्नुपर्छ कि। जस्तो कङ्ग्रेसले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेको छ होइन, त्यहाँ चाहिँ अब जस्तो 33 साल पछाडि अलिकति चाहिँ नि इन्दिरा गान्धीहरूको लात खाएपछि यसो दिमाग फिरेका चाहिँ नि बीपी कोइराला जुन मेलमिलापको नीति लिएर आयो नि, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र, बीपीको विचार भन्छ अहिले पनि कङ्ग्रेसले फोटो झुन्ड्याएको छ बीपीको। अब त्यो बीपीको विचार कहाँ हो? बीपीको विचार त तपाईँको उधारो राष्ट्रपतिको चाहिँ लोभमा देशको कुख्यात अपराधी देशद्रोहीको चाहिँ तपाईँको चाहिँ टप 1 48 साल 46 साल पछाडिको कपुत चाहिँ यो राष्ट्रको भने गिरिजा प्रसाद कोइरालाले उधारो राष्ट्रपतिको चाहिँ लोभमा चाहिँ प्रचण्डको चरणमा बुझाएको हो कि होइन? संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र। अनि काङ्ग्रेसलाई किन भोट हाल्ने? र जनताको बहुदलीय जनवाद भन्छ एमाले, जुन 47 सालको संविधानलाई स्वीकार गरेको छ भनेपछि त्यो संविधान ऊ अब मान्दैन भने एमालेलाई किन भोट हाल्ने भन्ने मेरो कुरा हो। तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता प्रचण्डले यहाँ चाहिँ के भयो त भन्दाखेरि प्रचण्डको चाहिँ त्यो एजेन्डा हाबी भयो, प्रचण्डलाई भोट हाल्नु पर्यो। होइन भनेदेखि चाहिँ नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापित गरौँ भन्ने चाहिँ मान्यता हो आम नेपाली जनताको भनेदेखि त राजेन्द्र लिङ्गदेनलाई चाहिँ छान्नु पर्यो भन्ने कुरा मेरो हो कि। यसमा म दायाँ बायाँ कहीँ कतै केही छैन।
जस्तो अहिले चाहिँ यो काठमाडौँ महानगरको एकदमै चर्चा छ, महानगर उम्मेदवारहरूले पनि भट्टाभट दिन थालेका छन्। कतिपय मानिसहरूले कला क्षेत्रबाट हेर्नु स्टार भन्नुपर्छ, भुवन केसीले पनि अब उन्नत लोकतन्त्र पार्टीबाट उम्मेदवार दिँदै हुनुहुन्छ, अनि अरू इन्जिनियर भन्नुपर्छ, ऱ्यापर पनि हुन्, बालेन शाहले पनि उम्मेदवार दिइसक्नु भएको छ, अन्य राजनीतिक पार्टीहरूबाट उम्मेदवारी चर्चा छ, उम्मेदवारी दिने तयारी छ भनौँ न, उम्मेदवार लड्ने घोषणा गरिसक्नु भएको छ नि त उहाँहरूले, त्यही भएर यो एकदमै नोमिनेसन भएको छैन।
हाम्रो स्वागतजीको हो उम्मेदवार दिइसक्नु भयो होइन, उहाँहरूको चर्चा छ हो, नोमिनेसन भएको छैन नि त।
त्यो हिसाबले तपाईँ चाहिँ के भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ दिलराम सरले?
होइन, मैले चाहिँ के भन्छु, जस्तो उन्नत लोकतन्त्र पार्टीको विषयमा त मैले केही बोल्नै परेन, नयाँ पार्टी हो उहाँ स्वागतजीको होइन। उहाँ पनि मेरो चाहिँ नि अब छिमेकी पनि हो, आदरणीय दाई पनि हो, र उहाँको र मेरो चाहिँ नाता पनि पर्छ, सम्बन्ध पनि छ एक किसिमको। अब उहाँले चाहिँ नि भुवन केसी र अब ठुला दलहरूले भनेको चाहिँ नि अब चर्चा परिचर्चा त यस्तै कलाकार, किनभने नेता जति गनाइसके जनताले नेतालाई दिँदैनन्, त्यसो भए उनीहरूले खोज्नु पऱ्यो नि त, ऱ्यापर खोज्नु पऱ्यो, कलाकार खोज्नु पऱ्यो, पत्रकार खोज्नु पऱ्यो, यस्तै कहाँ कहाँ को को छन् त अलिकति छवि चाहिँ होइन धमिल नभएका, त्यो हिसाबले पनि दलहरूले चाहिँ खोज्नु स्वाभाविक हो। तर अब मलाई जहाँसम्म लाग्छ र राजनीतिक दलभन्दा इतरका चाहिँ व्यक्तिलाई ठुला भनिएका तथाकथित दलहरूले टिकट दिनु भनेको चाहिँ एउटा सन्देश चाहिँ दिया हो है उहाँ नेताहरूलाई, जो आजीवन चाहिँ नि तपाईँको चाहिँ नि राजनीति गरिरहेका छन् नि, तिमीहरूले राजनीति गऱ्यौ, तिमीहरूको दुःख जति थियो त्यो दुःखलाई टेकेर हामी चाहिँ नि सत्तामा पुग्यौँ, अनि तिमीहरूका लागि हाम्रो लागि पो तिमीहरूले गऱ्यौ त, तिमीहरूका लागि त हामी गर्दैनौँ। हामीले भनेको त राजनीतिभन्दा बाहिरका मान्छे ल्याएर उठाउने हो, तिमीहरूलाई चाहिँ तलै मैमै सुताउने हो भन्ने हिसाबको एउटा सङ्केत पनि हो त्यो।
जस्तो तपाईँले अब विभिन्न विषयमा धेरै
जुन तपाईँले शाहजीको भन्नुभयो, उहाँ मैले चाहिँ बुझेअनुसार उहाँ एउटा राम्रो चाहिँ इन्जिनियर होइन, ऱ्यापर होइन, ऱ्याप ठिक छ त्यो त आफ्नो ठाउँमा छ, ऱ्याप गाउने हेर्ने भन्ने कुराहरू, त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो भनेदेखि उहाँ एउटा राम्रो चाहिँ नि इन्जिनियर, र इन्जिनियरले राम्रो रेखाङ्कन गरेर चाहिँ मुलुक बनाउने हो।
ऱ्यापर पनि हो, गीत पनि गाउनुहुन्छ उहाँले, कलाकार हो उहाँ।
तर अब यहाँ मैले भन्नै पर्छ, उहाँसँग मेरो चिनजान त छैन, तर उहाँभन्दा पनि राम्रो मानिएको आर्किटेक्चर भन्छ नि इन्जिनियर डाक्टर बाबुराम तथाकथित डाक्टर बनाउँदो। अब यो चाहिँ बाबुराम भन्ने मान्छेले चाहिँ के गर्यो भने मुलुक निर्माणमा चाहिँ उनको योगदान हुनुपर्ने हो नि त। 10 वर्ष हेर्नु त तपाईँको चाहिँ मुलुकलाई कहाँ पुर्याएर 100 वर्ष पछाडि धकेलियो भनेपछि कसको विश्वास गर्ने भन्ने कुरो आयो कि जनकजी यहाँ। अब तपाईँले भुवन केसीको कुरा गर्नुभयो, भुवन केसीको चाहिँ कस्तो छ भने एमाले चाहिँ तपाईँको चाहिँ समानुपातिकमा राखिदिएको छ। उनी पनि बिचरा एमालेलाई भोट भन्दै मेची महाकाली दौडेकै अघिल्लो चुनावमा। अब यहाँ अहिले त कस्तो छ भनेदेखि फेरि समस्या के पऱ्यो भने त्यो भुवन केसी अनि बरु चाहिँ नि सिडिओ कार्यालयमा गएर अलिअलि यसो खर्च पानी गरेर ब्राकेटमा चाहिँ नि होइन अलिक दलित भनेर चाहिँ राखिदिए भए त अघिल्लोपल्ट नै चाहिँ सजिलो हुन्थ्यो उहाँलाई सांसद हुन। अब मेयर हुनको लागि त अब कस्तो हुन्छ भने भुवन केसीका चाहिँ नि अब चाहिँ समर्थकहरू पनि होइन धेरै छन् नि त। तर अब धेरै छन् भन्नाले अब मुलुकभरि होला नि भुवन केसीका समर्थकहरू, तर यो काठमाडौँमा के छ त, नयाँ पार्टी पऱ्यो होइन,
के छ त जित्ने सम्भावना? अब कलाकार मान्छे अब मेयर उठेर के काठमाडौँको सहरलाई हराभरा बनाउन सक्लान् कि नसक्लान्, के छ तपाईँको विश्लेषण?
हराभरा बनाउने ठाउँ कहाँ छ? सबै कङ्क्रिटै कङ्क्रिट भइसक्यो। पशुपतिनाथका गुठीका चाहिँ जग्गामा त तपाईँको चाहिँ कङ्क्रिटका चाहिँ महल ठडाइसकेपछि हरियाली चाहिँ कहाँ गर्ने त टुँडीखेलमा? त्यो पनि सेनाले दिँदैन होला।
व्यवस्थित बनाउन सक्छ नि त, जस्तै अब फोहोर मैला व्यवस्थापन हुनसक्छ अथवा भनौँ पार्किङलाई व्यवस्थित बनाउन सक्ने कुरा हुनसक्छ।
पार्किङ कहाँ गर्ने? पार्किङ गर्ने ठाउँ देखाउनु न मलाई, अनि कहीँ देखाउनु न।
होइन, पार्किङ कति कतै होला, कोही कोहीले शुल्क तिरेर पार्किङ गर्नु पर्यो भनेर गुनासो गर्छन्, त्योलाई व्यवस्थित गर्न
अहिले कहाँ गर्ने त, ठाउँ त दिनु न भने कि।
होला कतै कतै।
एउटा भएको चाहिँ त्यो बस पार्क जुन छ नि त्यहाँ त अब भेउठार टढाउँदैछन् होइन। यो भनिसकेपछि छैन यत्रतत्र सर्वत्र चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि तहस नहस बनाएका छन् र भुवन केसीको एक्लै प्रयासले पनि केही हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
तर जहाँसम्म तपाईँले मतदाताको चाहिँ मैले मनोविज्ञान चाहिँ कस्तो बुझेको छु भने यो चाहिँ एमसिसी पास गर्ने, यो चाहिँ कालो काङ्ग्रेस, यो चाहिँ देउबा, यो अबदेखि त जेन्जालाई भोट हाल्दिनँ भन्छन् होइन। मुलुकमा चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ ओम्नी काण्ड, यति काण्ड, व्हाइट बडी काण्ड, निर्मला पन्तका चाहिँ काण्डले चाहिँ गनाएको चाहिँ एमाले भए पनि अन्तिममा के गरेर आखिर जित्ने यिनैले हो भनेर चाहिँ ठुल्ठुला दललाई हाल्ने चाहिँ एउटा चाहिँ बानी छ। र अहिले चाहिँ तपाईँको चाहिँ राप्रपामा नवनिर्वाचित चाहिँ अध्यक्षको रूपमा चाहिँ राजेन्द्र लिङ्गदेन आइसके पछाडि एउटा हुइमचित्तता पनि छ फेरि। र
तर मान्छेले त अब बगेको खोला फर्कदैन भने जस्तै एउटा व्यवस्था हटिसकेपछि फेरि पुरानै व्यवस्था ल्याउँछु भन्ने तरिकाले त्यो मान्छेले कसरी त्यो मनमा सोच राख्ला र भन्ने पनि त छ नि त तर्क त, होइन र?
होइन यो बेलातिर पनि यसै यसै भन्थे, पश्चगमन होइन अग्रगमन भन्नुपर्छ।
पश्चगमन कसरी आउन सक्छ भन्ने कुरा हो नि त। फेरि हिजोकै व्यवस्था ल्याउने भन्ने नि अग्रगमन हुन्छ
अनि अहिले कुन व्यवस्था, अहिलेको पनि व्यवस्था मानेर तपाईँ हामीले
होइन? अहिले त त्यो व्यवस्था परिवर्तन भएर नयाँ व्यवस्था आएको हो, यसलाई त अग्रगमन भनिरहेको छ नि त मान्छेले।
अहिले कसले ल्याएको त यो व्यवस्था? व्यवस्था कसले ल्याएको?
ल्याए काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर ल्याए नि।
ल्याएनन्। यिनीहरू त कसैले मिलाइदिया हो। ए देशद्रोही हो, भोलि चाहिँ शासन सत्तामा पुर्याइदिउँला, देशद्रोह गरे बापत चाहिँ ठाउँमा पुग्ने मुलुक पऱ्यो भयो कि अहिलेको यो अव्यवस्था, व्यवस्था होइन यो। यसलाई पनि व्यवस्था भन्न थाल्यो भनेदेखि त कुरो मिल्दैन।
अनि तपाईँले भन्दै गर्नुहुन्छ 47 सालकै संविधान चाहियो, फेरि राजै चाहियो, फेरि हिन्दू धर्मै चाहियो भने त त्यो त पहिलाकै व्यवस्था भएन र, त्यो त पश्चगमनै भयो होला नि त।
अनि त्यसलाई अग्रगमन मान्ने कि पश्चगमन? जस्तो चाहिँ तपाईँको चाहिँ मुलुकको जातीय सद्भाव चाहिँ बिथोल्ने किसिमको व्यवस्था छ अहिले, अव्यवस्था भनौँ न। धार्मिक चाहिँ तपाईँको चाहिँ
हिजो थियो आज हट्यो भन्छन् नि त कतिपयले।
ती भन्ने त ती तलबीहरू हुन् होइन, यो भनाइ भने हुन्छ नि त। अलरेडी चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ भने यो प्रश्नको यो उत्तर दिनु है भनेर सिकाएको हुन्छ। त्यो चाहिँ घोडालाई यहाँ लगाइदिएको हुन्छ नि अगाडि। यी पशुहरूको चाहिँ शासनमा के बहस गर्ने
डिल्लीराम सर, तपाईँले यो राजनीतिक अन्य धेरै विषयमा आफ्नो तर्कहरू धारणा राख्दै आउनु भएको छ। यति धेरै विकृत विसङ्गतिको विषयमा पनि तपाईँले खरो दह्रो आलोचना गर्नुहुन्छ। कहिलेकाहीँ आफै उठेर देशको सेवा गरौँ भन्ने लाग्दैन तपाईँ? के छ यो निर्वाचनमा कतै केही उठेर आफू पनि जनताको सेवा गर्नुपर्छ भन्ने लागेको छैन?
लागेको छ।
केमा उठ्ने त?
अब उही कसले भन्थ्यो अरे, यिनै तथाकथित कम्युनिस्टवाला छन् नि, नउठी भएन नेपालका दिदीबहिनी हो, के छ र बस्ने आधार कमरै नकसै भन्थ्यो नि। अब यो व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ नि जरो उखेलेर फाल्नको निमित्त कमर चाहिँ कस्ने हो, त्यसैमा उठ्ने हो, त्यसैमा लाग्ने हो
भने चाहिँ केमा उम्मेदवारी दिने तपाईँले अब निर्वाचनमा?
होइन। यो चाहिँ नि विदेशीहरूले लादेको व्यवस्थाको पतन पश्चात त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हुने निर्वाचनमा विचार गर्ने हो कि अहिलेको यो व्यवस्थामा होइन।
यो स्थानीय निर्वाचन मेयर उपमेयर त्यस्तो उठ्ने कुनै सोच छैन, सांसद उठ्ने कुनै स्वतन्त्र उम्मेदवार चाहिएन।
होइन, यो व्यवस्था मलाई केही पनि चाहिएन, मलाई उठ्नु नआत्तिनु न, किन आत्तिनुहुन्छ?
अर्को व्यवस्था त कहिले आउनु त फेरि? बुढो झन् बुढो भइसक्नु भएको छ अनि उमेरले साथ नदेला नि त।
बुढो केलाई भन्ने होइन, बुढो केलाई भन्नुहुन्छ तपाईँ?
होइन, तपाईँ अब चाउरी परिसक्यो, कपाल फुलिसकेको छ, बुढो त बुढो नै हो।
उमेरले मान्छे सुन्नु न, हो तपाईँहरू लाइनमा आउनुभयो। जस्तो बुढो भन्नाले सोचमा बुढो कि उमेरमा बुढो।
उमेरमा बुढो, सोचमा नि बुढै हो कि?
अब सुन्नु न, उमेर ए म कसरी, म 44 वर्षको मान्छे, तपाईँको चाहिँ सुन्नु नआतिनु न, जुङ्गा पनि होइन, जुङ्गा पनि फुलिसकेको छैन, किन आतिनुहुन्छ?
कपाल फुलिसक्यो, सेतै भइसक्यो, जुम गरेर देखाइदिन्छु अझै।
जस्तो 73 वर्षको चाहिँ शेरबहादुर देउवालाई चाहिँ कहीँ कहीँ कार्यक्रममा बोलाउँदाखेरि हाम्रो युवा पुस्ताका चाहिँ नेता आउँदै हुनुहुन्छ, आदरणीय चाहिँ सभापति शेरबहादुर देउवा, ए 73 वर्षको युवा, अनि म 44 वर्षको वृद्ध।
ए भनेपछि तपाईँ त किशोर अवस्थै होला त्यसो भए अहिले उनीहरूको दाँजोमा के उनीहरूको त्यो मूल्याङ्कन
होइन, उनी त्यो छोडिदिनु न, सोचाइमा युवा र चाहिँ वृद्ध हुन्छ भन्ने कुरा हो, यसरी बुझ्नुपर्छ।
के होला? अब तपाईँको विश्लेषण के छ यो स्थानीय तहको निर्वाचनमा कसले पल्ला भारी गर्ला, कुन पार्टीले पल्ला भारी गर्ला, के लाग्छ यहाँलाई?
अब गठबन्धन भनिरहेछन् होइन एक थरीले, अब ओलीले चाहिँ कोहीसँग म मिल्दिनँ भने पनि चाहिँ कहिले धवल शमशेरको चाहिँ उसमा अब चरणमा चाहिँ पुगिराखेको देख्छु, कहिले चाहिँ राजेन्द्र लिङ्गदेनलाई गाली गर्दै गरे पनि देख्छु।
ए
तर प्रश्न मैले फेरि आज पनि भनिदिन्छु, यदि चाहिँ नि केपी शर्मा ओलीले ठुलो पल्टेर राजेन्द्र लिङ्गदेनलाई अवमूल्यन गर्ने हो भने नि त्यो क्षेत्रबाट चुनाव जितेर देखाउन म चुनौती दिन्छु।
जित्दैनन् ओलीले चुनाव त्यसो भए राप्रपासँग गठबन्धन गर्नुपर्छ ओलीले।
हेरौँ न, हेरौँ न, उपाय के त,
तर एक्लै लड्छौँ हामी त केन्द्रीय स्तरमा अथवा देशव्यापी रूपमा कतै नेकपा एमाले एक्लै बलियो छ भन्छ नि त।
लडेर देखाए भइगयो नि। होइन, केपी ओलीको सुन्नु न, 2047 सालदेखि लगातार मैले केपी शर्मा ओलीका चाहिँ कुराहरू सुनेको छु, भाषण सुनेको छु होइन। अनि उहाँले जे बोल्नु भएको छ एउटा पनि पुरा गर्नुहुन्न, उहाँले बोल्ने मात्रै काम हो कि गफाडीको काम बोल्ने हो। अनि यस्ता गफाडीका कुरा त सुन्नुहुन्छ तपाईँ, पत्याउनुहुन्छ?
तपाईँकै छिमेकी हो नि त, कि ऊ छिमेकी तपाईँ हो?
होइन, मेरो चाहिँ छिमेकी हो,
अनि तपाईँको छिमेकी गफाडी भएपछि तपाईँ पनि गफाडी जस्तै सुनियो नि त।
होइन, त्यो तपाईँको कुरा हो। अब किन सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भन्छन् नि, त्यो त अलिअलि आइहाल्छ नि। उनी पनि अब बाहुनका छोरा परे, म पनि बाहुनको छोरो, अलिअलि आइहाल्छ नि, सामान्य कुराहरू हुन्।
यो निर्वाचन नेकपा एमाले त हामी 2/3 जति बहुमत ल्याउँ, 60-70% हाम्रो पक्षमा जनमत छ भनेर भन्नुभएको छ नि त।
तपाईँले अघि मेरो चाहिँ जुन भिडियो सुन्नु न, भिडियो फुटेज तपाईँले के भन्नु भने भाइरल भएको छ भन्नुभयो नि, तपाईँलाई म प्रश्न के भन्न चाहन्छु भन्दाखेरि तपाईँको चाहिँ नि एकजना बिडारी छन् नि, उनले के भनेका छन् भने एमालेलाई भोट किन दिने, ठुलो पार्टी बनायो भने पाटा फुटाउँदो रहेछ होइन, अथवा चाहिँ तपाईँको चाहिँ नि सदन चाहिँ के छ विघटन गर्दो रहेछ।
गठबन्धनलाई त पत्ता साफ धुलो चढाउँछु भनेको छ एमाले। रामनारायण भिडारी।
अब अलिक ठिक्कको सानो चाहिँ प्रतिपक्षमा पुग्ने गरी भोट हालौँ न त भनौँ भने पनि सदन चल्न नदिने रहेछ, मैले चाहिँ यसलाई किन भोट हाल्ने भन्ने कुरो पनि त आयो नि त।
ए ए त्यो रमाइलो किस्सा रहेछ।
होइन, रमाइलो किस्सा छ, आखिर हुन पनि हो। अन्त सदन चल्न त दिएको थिएन होइन। अनि फेरि के छ भने सदन चाहिँ चलेको छैन अरे, सदन अवरोध भयो भनिरहेको छन्, एमसिसी चाहिँ त्यही अवरोध भएको सदनबाट पास हुँदो रहेछ भनेपछि यो सदन चाहिँ कस्तो
कोही काम गर्नु अवरोध हुने, अब कोही काम गर्न चाहिँ
होइन? देश र जनताको पक्षमा काम गर्नको लागि चाहिँ अवरोध हुने, विदेशी मालिकका चाहिँ नि अब काम चाहिँ नि सदनबाट चाहिँ पास गर्नु पऱ्यो भने केही पनि नहुने भनिसके पछाडि यो व्यवस्था हाम्रो होइन भने के।
ए त्यसले केही अवरोध नहुने त्यसले होइन। अब अलिकति कन्क्रिट कुरा गरिदिनुहोस् न खनाल सर, यो निर्वाचनमा कुन पार्टी ठुलो होला, अन्य पार्टीहरू कस्तो साइजमा होला, तपाईँको विश्लेषण के छ भन्न खोजेँ मैले।
अब यो बाहिर होइन, सुन्नु सुन्नु, अब अहिले चाहिँ के छ भन्दाखेरि यो जसले व्यवस्था लादिया छ नि मुलुकमा, अब यिनीहरू यता चाहिँ हरुवा चरुवाहरू भइहाले होइन, यी चाहिँ देशद्रोहीहरूलाई के भयो भन्दाखेरि धेरै भयो कि देशद्रोहीहरू, किन विभिन्न पार्टीका नाममा त देशद्रोह नै गर्नका लागि पार्टी बनाइदियो हो नि त, आफ्नो बलबुताले त बनाएको होइन यिनीहरूले दल।
एमाले नै हो ठुलो पार्टी कि काङ्ग्रेस?
त्यसो भए हुनाले धेरैवटा पार्टी भएको हुनाले उनीहरूलाई पनि म्यानेजमेन्ट गर्न अलिकति गाह्रो भएको छ अरे अहिले, धेरै दल भयो नि त।
हो ए
त्यसो भए हुनाले दुई दलीय व्यवस्थाको चाहिँ अवधारणा अहिले विदेशीका चाहिँ तपाईँको चाहिँ नियोगहरूमा भनौँ न यो छलफल चलिराखेको छ।
छलफल चलिरहेछ।
किनभने ठिक्क दुई दल मात्रै भयो भनेदेखि त ठिक्क भयो नि त, ए कुत्ता ए फलाना कुत्ता यसो यसो गर है भनेपछि त
एउटाले भने नभने अर्कोलाई सोझ्याउने देखाउने होइन,
हो, त्यो चाहिँ उनीहरूले चाहिँ डिजाइन त्यो छ, त्यो डिजाइन अन्तर्गत अहिले काम हुँदैछ, अभ्यास त हुँदैछ र यो व्यवस्था टिक्यो रह्यो भनेदेखि हामीले त्यो अभ्यास पनि देख्न पाउँछौँ।
अझै कन्क्रिट कुरा आएन के।
होइन, क्लियर छ त दुई दलीय व्यवस्था जस्तो त थ्रेसहोल्ड हुन्छ नि त।
ल दुई दलीय व्यवस्था भनौँ न।
जस्तो पहिले पहिले के थियो भने 12-13 हजार मत ल्याउनेले पनि एक सिट त पाउँथ्यो नि त, पछि के भने 3%मा ल्याए, 3 काठामा 10 पुर्याउँछन् होइन, 10 पुर्याइसके पछाडि त चाहिँ अब कसले
के छ आकलन चाहिँ अहिले सत्ता गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने जस्तो देखिएको छ, भले राप्रपा पनि केही सिटमा जित्ला होइन, के होला तपाईँको पनि आफ्नो विश्लेषण होला। के छ गठबन्धनले देशैभरि जितेर एमालेलाई पत्ता साफ गर्ने स्थितिमा पुग्ला कि अथवा नेपाली जनताले एमालेलाई ठुलो पार्टी बनाएर गठबन्धनलाई धुलो चटाउला के होला, यो विषयमा चाहिँ जान्न चाहेको मैले।
अब ओलीले अलिकति नरम भाषा होइन बोल्ने र हिजो विगतमा जे जे चाहिँ अपराध गरेका छन् सूची नै दिउँला न तपाईँलाई किन हातिनुहुन्छ होइन, त्यो जघन्य अपराध गरेका छन् भनेपछि अरू चाहिँ चोखा छन् मैले भन्न खोजेँ होइन। मैले चाहिँ विशेष गरी ओलीको मात्रै चर्को आलोचना किन गर्छु थाहा छ, भनिदिउँ न आज।
भन्दिनँ।
यो चाहिँ नि मुलुक सिद्ध्याउनका लागि चाहिँ कलकत्तामा चाहिँ तपाईँको अखिल भारतीय गोर्खा कङ्ग्रेस चाहिँ तपाईँको सिआइएले बिपीलाई चाहिँ तपाईँको चाहिँ उसको नेतृत्वमा गर्दै आयो, हेर्नुहोस्। र त्यो कुरो चाहिँ नि तपाईँको चाहिँ नि बुझे कसले भन्दाखेरि चाहिँ पुष्पलालको नाम सुन्नु भएको छ नि?
हो, कम्युनिस्ट पार्टीको संस्थापक
पुष्पलाल कङ्ग्रेस पार्टीको चाहिँ कार्यालय सचिव थिए हो नि।
पहिला। ए
उनले चाहिँ यो देशद्रोहीहरूको चाहिँ जमात छ भनेर त्यहाँबाट फुटेर कम्युनिस्ट पार्टी गठन गरे हुन् होइन।
ए
अब मेरो पनि विचार कम्युनिस्टसँग चाहिँ मिल्ने, अहिले पनि, जस्तो अहिले पनि म कम्युनिस्ट विचारधाराबाटै ओतप्रोत भएको व्यक्ति हो।
ए पहिला चाहिँ ए अहिले पनि मिल्छ, तर गाली पनि कम गर्नुहुन्न नि तपाईँ त।
सुन्नु न, तर त कुन कम्युनिस्ट भन्दाखेरि नेपालमा यदि कोही कम्युनिस्ट थिए र छन् भनेदेखि राजा महेन्द्रदेखि बाहेक अर्को कम्युनिस्ट मैले देख्न सकेको छैन
ए राजा महेन्द्र कम्युनिस्ट कसरी कम्युनिस्ट भयो राजा महेन्द्र चाहिँ?
हो नि। तपाईँहरू हाँस्नुहुन्छ त कम्युनिस्टले जे गर्नुपर्ने राजा महेन्द्रले त्यही गरे होइन र मुलुकमा हो।
उद्योग धन्दाहरू खोलिन्छ।
अनि खोइ त यी त यिनीहरू त भत्काउँदै हिँडे, अनि यी कम्युनिस्ट होइन नि त।
ए नाम मात्र कम्युनिस्ट हुने यिनीहरू
त्यसो भए उनीहरूले अब नाम मात्रका पनि भएनन् नि। एउटा को अमेरिकी राज
होइन, नाम त छ नि नेपाल कम्युनिस्ट पार्टी भन्ने त लेख्छ नि।
अब यिनीहरू ऊ ब्राकेटमा गर्दा हुन्छ, नेकपा लेख्छ नि, नेपाल कम्युनिस्ट पार्टीका ठाउँमा नेपाल कम्युनिस्ट पार्टी भनेर राखेको केही फरक पर्दैन।
काङ्ग्रेसलाई चाहिँ के भन्ने त?
र सुन्नु न, यी त काला काङ्ग्रेस भइगयो त, काला मण्डलले भन्छु कि म। अब कङ्ग्रेसको चाहिँ त्यो देशद्रोही चरित्रलाई परास्त गर्नका निमित्त कम्युनिस्ट पार्टीको चाहिँ अवधारणा यहाँ हो कि नेपालमा। तर यिनीहरू पनि उहीसँग सती गए भनेपछि मैले विश्वास गरेको पार्टी, मैले विश्वास गरेको नेता, जस्तो कुकुरले चाहिँ तपाईँको आची खान्छ म विरोध गर्दिनँ नि, हरिणले खायो भने पो अचम्म मान्नु पर्यो हो नि त। देशद्रोह कम्युनिस्टले गर्छन् कहीँ दुनियाँमा कहीँ कतै, त्यो गरे हुनाले मैले विरोध गरेँ हो नि।
तर त्यस्तो
कङ्ग्रेसले त गर्छ नि त, उसको जन्म नै त्यसका लागि भयो हो।
भनिरहँदा नेपाली जनताले त फेरि यही काङ्ग्रेस एमाले माओवादीले जिताउँछ नि त।
विकल्प नभएर, विकल्प पनि चाँडै
खोइ त तपाईँहरू जस्ता आलोचना गर्ने मान्छे फेरि राजनीतिमा आउनुहुन्न, कहिले आउने त?
आउँछौँ, हरेक कुरोको समय हुन्छ होइन, नआत्तिनु न, हरेक कुरोको समय आउँछ।
बुढो भइसक्यो, फुलिसक्यो, समय आउँछ भनेर।
मोहम्मद महथिरले चाहिँ तपाईँको कति वर्षको उमेरमा चाहिँ मलेसिया सम्हाले, त्यता पनि हेक्का राख्ने कि, त्यसरी पनि जाउँ न। लिक्वान युको चाहिँ युग हेर्नुहोस्, सिङ्गापुर।
तपाईँले जसुकै आलोचना गरे नेपाली जनताले यिनीलाई जिताउने हुन् भनेपछि ठुलो पार्टी को होला फेरि भनिदिनु अब।
अहिले ठुलो पार्टी त अब स्थानीय निकायमा कि
स्थानीय निकायमा धेरै त्यो स्थानीय तह कसले जित्ला
स्थानीय त अब यस्तो छ, एमाले मैले अघि जुन भने नि, केपी शर्मा ओलीले विगतका गल्तीलाई अपराधलाई नेपाली जनता सामु प्रष्टसँगले नरम भाषामा, त्यो कहिले त हेर्नु न, देशको चाहिँ प्रधानमन्त्री यहाँ कस्ता कुराहरू चाहिँ भाइरल हुन्छन् थाहा छ?
भनेपछि के एमाले ठुलो पार्टी हुन्छ?
सुन्नु न, कस्ता कुराहरू भाइरल हुन्छन् थाहा छ? ओलीले चाहिँ क्यारम बोर्ड खेले रे, ओलीले चेस खेले रे, ओलीले चाहिँ यो चाहिँ योजना ल्याए मुलुकका लागि, त्यतातिर बस हुँदैन यो देशमा भनिसके पछाडि मलाई जहाँसम्म लाग्छ, त्यही अघि मैले भने नि तपाईँलाई, उनले विगतमा गरेका अपराधहरू चाहिँ नेपाली जनता समक्ष चाहिँ तपाईँको माफी मागेर चाहिँ आउने हो भनेदेखि मैले ठुलो दल चाहिँ एमाले नै हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो होइन।
काङ्ग्रेसले जित्छन्? गठबन्धन त्यत्रो 5 दललाई हराउँछन् त।
ए बाबा, पाँच काठमा साथै आए पनि के गर्नुहुन्छ? जस्तो चितवनकै कुरा गरौँ न, त्यहाँ छोरीलाई चाहिँ अगाडि सार्ने उनी प्रचण्डले, प्रश्न हो नि यो कुरो त। भने चाहिँ अनि काङ्ग्रेसको राजधानी भनेको छ फेरि गढ, अनि काङ्ग्रेसको चाहिँ के काम भनेकै चाहिँ अब उही काङ्ग्रेस भन्ने अनि कम्युनिस्टलाई भोट हाल्ने, त्यो पनि
अरू ठाउँ पनि त फेरि कम्युनिस्टले काङ्ग्रेसलाई हाले नि त, माओवादीले पनि काङ्ग्रेसलाई हाले नि।
होइन। यो त कस्तो हुन्छ भने दलभित्रै पनि अन्तर्घात घात अन्तर्घात त भइहाल्छ होइन। विशेष गरी के हुन्छ भने आजीवन कङ्ग्रेसमा राख्ने, तर चाहिँ अब चुनावको बेला चाहिँ गठबन्धन भनेर अरू अरू उम्मेदवार आयो भनेदेखि त ती पराजित भइहाल्छन्। जस्तो एउटा उदाहरण दिन्छु तपाईँलाई, केर्खा गाविस भन्ने दमकदेखि परतिरपट्टि अहिले मर्ज भएर कमल गाउँपालिका भएको छ कि, त्यो केर्खामा के हो, पदम पौडेल चाहिँ एमालेको उम्मेदवार, अनि सबै दल एकतिर भएको थियो कि। काङ्ग्रेसले अनि के गर्दो रहेछ भन्दाखेरि चाहिँ नि आफू जाने आफ्नो उम्मेदवारलाई हान्ने अनि बाँकी चाहिँ एमालेलाई हान्ने, अनि राप्रपा जाँदो रहेछ आफ्नो गठबन्धनको उम्मेदवारलाई हान्ने, बाँकी एमालेलाई हालिदिने। लज्जास्पद पराजित भएको थियो कि भने त्यस्तो हुन्छ।
ए गठबन्धन धेरै अन्तर्घात हुने सम्भावना छ।
यहाँ त्यो त टड्कार रूपमा मैले देखिरहेको छु
जस्तो ओलीले अस्ति लखन थापा मगरलाई पहिलो नेपालको शहीद होइन भने के छ यसको धारणा यसबारे?
होइन। ओली हो, यही त भन्दैछु त, ओलीले के भन्छन्, एकपल्ट त पाटन अस्पतालमा लगिदियो न एमालेका कार्यकर्ता हो भनिरहेको छ।
जब
त्यही भएर ठिक्क बोल्देऊ न ओली भन्छु म, मौनी न कल हो नास्ति, थोरै बोल्नाले अथवा बोल्दै नबोल्नाले विवादमा आइँदैन, झैझगडा हुँदैन भने कि। नबोल्दै न ठिक्क बोल, ठिक्क राम्रा राम्रा कुराहरू बोल्देऊ भनौँ, अब लाग्दैन। अनि यसरी चाहिँ अनि किन विरोध गर्छस् ओलीको भन्छन् एमालेका कार्यकर्ताहरू। त समर्थन गर्नका लागि त त्यही किसिमको चाहिँ व्यवहार प्रस्तुत हुनु पऱ्यो नि त।
त्यही छ है त।
त्यही छ।
अब अन्त्यमा आइसकेको छौँ, कतिको लागेको छ चुनाव तपाईँलाई त?
कोही वनमा बेल पाएको भने के कागलाई हर्ष न विस्मत भने जस्तो, मलाई के सरकार यस्तो भन्दैछु त, हर्ष न विस्मत।
मनमा एकदम खुसी त भयो होला नि त। न खुसी न दुखी होइन।
हजुर, ल धन्यवाद छ सर तपाईँलाई पनि।
हस्, धन्यवाद यो समयको लागि।